रक्सी पकाउनु हुँदैछ। आमाले हामीले बङ्कलङ पकाइदिनु भयो, हेर्नुहोस् त।
पैसा 200 रुपियाँ पछि रोजका सब चिज खिलाउँ।
अनि के के पानीपुरी, हाम्रो पानीपुरी आइसक्यो, हाम्रो चटपटी आइसक्यो साथी। वाउ, दामी। अब त दाउ पल्टापछि मलाई दिएको छैन, आइसकेको छ।
नेक्स्ट टाइम मोमो ट्राई गर्नु आउनु न।
लाउलो पनि यस्तो बोक्दो रहेछ है।
कस्तो मिठो छ। मेरो साथीलाई धन्यवाद दिनु न। धन्यवाद गुरुलाई। यो सबै मैले भेट त घरमा पठाइदिनु भने छोटो मात्रै दिन्छु। मलाई त दुई। हेलो साथीहरू, हो सेवा सेवा नमस्कार। हजुर सबैजनालाई तपाईँहरू मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको माया गर्दा एकदमै आराम कुशल छु र म चाहिँ आज बिहान उठेर के गर्दैछु त, आज चाहिँ म के के गर्छु, कहाँ कहाँ जान्छु तपाईँहरूलाई देखाउँछु ल। अनि आजको मौसम चाहिँ यस्तो छ यहाँ त, हेर्नुहोस् त, चुलुलुलु पानी रातभरि पऱ्यो, यति बेलासम्म पानी पऱ्यो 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 पऱ्यो। अनि यति बेला चाहिँ अलिक रहेको छ र यता यस्तो छ, अनि यता पानी पर्दैछ। अनि बिहान उठेर मलाई चाहिँ नानाले मसला पिस्नु लाग्नु भएको छ र म चाहिँ मसला पिस्छु, अदुवा अनि यो लसुन। अब म चाहिँ मसला पिस्छु साथीहरू, मसला पिस्नु लागि। अनि यहाँ नाना चाहिँ तरकारी केलाउनु लाग्नु भएको छ। अनि यता म छु, म चाहिँ मसला पिस्छु साथीहरू। पानी पर्दैछ पर्दैछ पर्दैछ। अनि यहाँ चाहिँ खाना पाक्दैछ, म चाहिँ यता छु। अनि यहाँ चाहिँ आमाले रक्सी पकाउनु हुँदैछ। आज चाहिँ अलिक शीतल छ यता। अनि आज राति पानी परेर त्यो के भन्छ, बर्खामा कराउनेहरू क्या करक करक कराउँछ नि, त्यसलाई के भनिन्छ, त्यस्तोहरू कराएर राम राम। म चाहिँ मसला केलाउँदैछु है साथीहरू। फाइनली साथीहरू आज नि आमाले हामीले बङ्कलङ पकाइदिनु भयो, हेर्नुहोस् त बङ्कलङ। अस्ति नै मैले खाएको देख्नु भएको थियो नि, हेर्नुहोस् त है, आज त यस्तो भइसक्यो। आमाले पठाइदिनु भएको साथीहरू बङ्कलङ। कस्तो मिठो छ, कसैले दाइले ल्याइदिनु भएको। झोला बोकेर कहाँ जाँदैछु त? अनि जस्मिन कट्टु लगाएर हिँडेको, अनि सिर्जना चाहिँ सुरुवाल लाउँदैछ।
रामपुर बजार
नाना म पनि कट्टु नै
कट्टुवाल तिनजना
हामी घरकै लुगा लगाएर हामी चाहिँ बजार जाँदैछौँ साथीहरू। हाम्रो सहर रामपुर बजार सहर, यो चाहिँ स्कुले बस साथीहरू होइन। ड्राइभरले हेर्छ भनेर लाज लागेर उता घुमाएको क्या साथीहरू क्यामेरा होइन। हामी चाहिँ रामपुर सहरमा के खान जाँदैछौँ आज।
चटपटीको टेस्ट लिनु जाँदैछौँ आज।
हाम्रो रामपुर बजारमा चटपटी कस्तो पाइँदो रहेछ, कस्तो हुँदो रहेछ, हामी यसो चटपटे र पानीपुरी खान जाँदैछौँ साथीहरू।
चटपटी
अनि म अस्ति धेरै तर गएर यो मेरो चुरा हेर्नुहोस् त, यो फलाम कि चाँदी हो के भएको, यो पनि सफा गर्नुपर्ने छ।
मैले चिन्नु सकेको छुइनँ भन्नु न,
यो त साँच्चै म त चिन्नु सकेको छैन। चौ नङ्गै कायम हो न, फलाम चाहिँ फलाम भन्नु त कालो कायम फलाम भन्नु त कालो कायम अब चाहिँ न then कायम।
यसलाई कुन झाडी भन्छ भन्नु।
दिसु दियो नुछ्याउन फला भन्नु त खाना याङे
कालो चाँदी त्यसलाई
ता पुरा फोटो खिचाइ नमाङ्गो रहेछ क्यामेरा त वा नि भन फल भन्यो नि त
कस्तो राम्रो क्यामेरा रहेछ नि त्यो।
अँ त्यो क्यामेरा चाहिँ राम्रो रहेछ। अनि
म पनि कसै आम पसिना अमिलो मुनिमा नि त।
हजुर।
अनि म निनीमा आम चाँदी म वारमा कालो सुखाने नि अनि म बा हो ठाउँ ल
सफा परेपछि अहिले फेरि टल्किन्छ नि।
यो टल्किन्छ फेरि कालो हुन्छ होला।
त्यो खाएको बेला निस्केको थियो।
अनि यहाँ ए घाउ आएको छ साथीहरू, यो के हो खोर्सानी खानु त यो
होइन, पानीपुरी उम्मारीमा
धर्मेन म लवाङ्गल दुखो
चटपटे र पानीपुरी चामा पैसा फुच्चा रामपुरामा तल नि। अनि साथीहरू हामी चाहिँ यो मेरो चुरालाई उपचार गर्नु हिँडेको,
सरसफाइ
यो सरसफाइमा हिँडेको, यो चुरालाई चाहिँ सफा गरेर आउनु भनेर हामी चाहिँ जाँदैछौँ। अनि आज चाहिँ हाम्रो साथीहरू धेरै ग्याप छ क्या साथीहरू, अनि बस्दा बस्दा वाक्क लागेर चटपटे खाने हिँडेको चटपटे। अनि मलाई चाहिँ भोजपुरदेखि मेरो साथीले कोसेली पठाइदिनु भएको छ अरे, के पठाइदिनु भएको छ साथीहरू, भरे हेरौँ ल। अनि खाम पनि मिली मिली खानुपर्छ।
मिली मिली खानुपर्छ ल,
अनि हाम्रो घरमा बङ्कोलङ थियो त, अनि हाम्रो आमाले पठाइदिनु भएको थियो घर आएर खाऊँ ल।
यहाँ माथि अरे भरे
पाकेको
अँ पाकेको त्यो बसी टोक्दै थियो नि, त्यो त पाकिसकेको रहेछ। मलाई कि दुईवटा खाउँ कम त मिठो।
खानु मन लाग्दैछ हो।
बोङको
तर मलाई लास्टै बिजोग भएको थियो नि,
नाम आएन उल्टिङ खाने होइन।
रमाइलो पनि लास्टै भएको थियो, फेरि बिजोग पनि लास्टै बिजोग।
गाडी बिग्रेपछि त रुन्नु नै हो।
वाट्ट परेको ड्राइभर रहेछ कि, अनि तेल सकेको पनि थाहा नहुने।
म अरू बेला जुनै साकेलामा पनि गएर आएर मेरो एकैचोटि भ्लग एडिट गरेर सुत्दैछ, त्यो दिन त सकिनँ, हिजो पनि गर्नु सकिनँ, आज गरिसकेर पोस्ट गरेको।
नुहाएर कुन तरिकाले हामी छुट्यौँ। पैसा छ ब्यागमा,
ट्यु ट्यु
कति पैसा छ जस्मिनले आज डिउ किन्ने अरे साथीहरू, जम्बु एउटा किन्ने अरे, अनि चाउमिन, अनि मोमो, अनि पछि के पो पिज्जा, अनि टेकुवा, अनि पछि रोस, अनि के के।
हो 200 रुपियाँ त पनि हेर्नु न पैसा 200 रुपियाँ का सब चिज खिलाउँछु खिलाउँछु खिलाउँछु।
तर 200ले त यति यति बोक्सीलाई फाल्ने जति जति पनि आउँदैन
सिकिहाल्नुपर्छ यसरी।
चटपटे त आउँछ हौ यसको 10-10 चम्ची बाघमा।
होइन। 100 200को चटपट हामी खानु सक्दैनौँ। सबैभन्दा धेरै त सस्तो हाम्रो रामपुरमा चटपटे छ साथीहरू, एक थाल दिन्छ।
सस्तोमा सस्तो, मिठोमा
अस्ति धरानमा गएर हामीले चटपटे खाएको 100को यत्रो थालमा एक थाल होइन, हाम्रोमा चाहिँ 50 रुपियाँमै त्यति आउँछ, त्यति आउँछ नि, त्योभन्दा त धेरै आउँछ नि, 100को आउँछ।
मिठो पनि हुन्छ।
ए 50 रुपियाँको त्योभन्दा धेरै आउँछ हाम्रोमा। सबैभन्दा सस्तो चाहिँ रामपुरमा चटपटे छ साथीहरू,
सस्तो मिठो टक्क पारेर
चटपटे अनि पानीपुरी।
धर्मेन्द्र अङ्कलकोमा चाहिँ मिठो हुन्छ।
साथीहरू फाइनली आइसक्यो पानीपुरी, हाम्रो पानीपुरी आइसक्यो साथीहरू।
फाइनली आइसक्यो हाम्रो पानीपुरी। ल पानीपुरी खाम, ज्यान बनाम।
ज्ञान पहिला म खान्छु ल, कस्तो रहेछ।
जुन हातले बनाउँछ पानीपुरी
त्यही हातले गनाउँछु, त्यही हातले गनाउँछु नि। छैन
बवाल अनि टेस्ट। ल ल ल
चामल हो। कतिको चटपटे
100 रुपिज
पहिले बनाउनु कि यो खाने?
बनाउनु बङ्गलङ चौकिनाङमा लुङकाङ लिपिचा रहेछ,
पहिले खाइसक नि त, अनि बनाउँछु म यता
एकदम होइन अङ्कल? पिरो अमिलो टक्क चिरिप्प खालको चटपटे बनाइदिनु त
बङ्गलङ आङकाङ लिनु आफू यतिकै खान्छु म।
स्पेसल।
उता खाइसक नि म यता।
ए तिमीलाई लगाइदिन्छु म ल।
कस्तो छ, बबाल छ? यहाँको त बबालै हो हाम्रो चटपटे भैया।
ए अङ्कल अलिक सफा गर्नु है, फोहोर छ, फोहोर अलिक फोहोर छ होइन, अलिक फोहोर छ, सफा गर्नु।
अलिक सफा।
अब बढार्नुपर्छ पखान।
झिँगा भन्किँदैछ
अब झिँगा झिँगा फोहोर फोहोरमा आएपछि यहाँ पनि आउँछ, अनि यतिको त चाक्रै पऱ्यो।
यो मालो उ त
निकाल्नु
बढी यो मान्छे खान्छु।
अब चानो।
यहाँ अलिक फोहोर चाहिँ छ साथीहरू, मिठो चाहिँ मिठास चाहिँ छ कि चटपटे चाहिँ मिठो हुन्छ, तर यहाँ अलिक फोहोर छ। अङ्कल सफा गर्नु पर्यो।
कुन चिउरा डुङ्गुरलाई खुवाउने? ठुला चिउरा जाँदैन त।
म त कोस्ता मात्रै खाँदैछु यसरी।
उपाउको त
कसरी हो पराई?
यहाँ पनि मच्छर आउँदैछ। नेता चाहिँ हो। हाम्रो चटपटे फाइनल आइसक्यो साथीहरू। यहाँ के
कन्टिन्यू।
यहाँ नुन माग्नु बिरे नुन
अङ्कल
यहाँ त साँच्ची देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो रामपुर बजार। यो चाहिँ हाम्रो रामपुर बजार। अनि यता चाहिँ धरान जाने बाटो, यता चाहिँ मासु पसल, यता चाहिँ चोक। मै नाउ बोकेर कहाँ हिँडेको यो केटाहरू?
कता भन ढुङ्गी लाउनु पर्ने यस्तो
ढुङ्ग्री लाएर यसो यसो कता अनि यसरी कडक कडक खानु पर्थ्यो।
खासो आँखाबाट
अनि यो चाहिँ हाम्रो रामपुर बजार। हेर्नु हामी चाहिँ चन्द्रमणि के पो भन्छ यो ठाउँको नि?
Chandramani jewellers,
तपाईँको पसलको नाम के पो?
Pancha guest house,
फेरि भन्नु हो र हामी चाहिँ तपाईँको पसलमा खाजा खानु आएको छौँ ल आज नि।
Pancha guest house,
त्यही भएर मैले सब्सक्राइब
होइन हो, मलाई रामपुर मध्येमा यहाँ बेस्ट लाग्छ, यहाँ सफा पनि हुन्छ नि, माथिल्लो तलामा छ नि त, त्यही भएर।
चिकन थुक्पा है,
हजुर हजुर चार
दियो।
हामी चाहिँ यहाँ खाजा खानु आएको छौँ। अनि हाम्रो रामपुरमा चाहिँ के अरे नाम
Pancha guest house,
पञ्च गेस्ट हाउसमा चाहिँ यहाँ चाहिँ रामपुरमा उयो पाइन्छ। यहाँ चाहिँ अलिक सफा छ क्या, अलिक मतलब यहाँ चाहिँ सफा छ साथीहरू।
कि चन्द्रमणि।
खानेकुरा नमिठो भए पनि मलाई चाहिँ सफा चाहिन्छ र म चाहिँ यहाँ आएको छु खानुको लागि। हामी चाहिँ यहाँ ओइ भरिभरि लगाउ न, भरिभरि पानी
म त भोलि होइन
मिठो छैन भरे टेस्ट गर्छु।
ल खाऊँ न।
चेक चेक
खाएँ ल अरे क्या,
खाए ल।
मलाई गिलास पनि पक्रिनु आएन क्या साथीहरू, यसरी पक्रिने होला।
म त आजै पसेको यहाँ।
यहाँ चाहिँ सबैभन्दा मलाई बेस्ट लाग्छ साथीहरू थुक्पा हो। हामी चाहिँ यहाँ थुक्पा खानु आएको छौँ क्या। अनि म चाहिँ साकेला जाने बेलामा पनि होइन, कुनै कुनै बेला अब खाना नखाइ आएँ भने यहीँ बसेर खाजा खाने गरेको छु र यहीँ खाने गरेको छु। आज हामी आएको छौँ।
चटपटे पनि आउनु
ताजामा ताजा, सफामा सफा। अनि खानुहुन्छ भने हजुरहरू पनि आउनु होला पञ्च गेस्ट हाउस।
ठ्याक्कै त्यो बजार देख्नु भएको छ नि, यहाँदेखि यता आउने हो, अनि यता अनि यता।
के मजाले मान्दा
फेरि यहाँको नाम पञ्च गेस्ट हाउस अरे क्या। मलाई भर्खर याद भयो कि योभन्दा तल्लो यो भन्नुमा चाहिँ सुन पसल पनि छ साथीहरू होइन। अनि सुन पसलदेखि माथिल्लो तलामा चाहिँ खाजा। तपाईँहरू के के खानुहुन्छ? खानेकुरा सबै पाइन्छ। अनि यहाँ चाहिँ अलिक अस्ति चाहिँ क्या बन्द पनि भएको थियो, म कतिचोटि आएको थिएँ कि खानुको लागि, अनि फेरि पनि खोलिएछ। अनि फेरि म चाहिँ खानु यहीँ आउँदैछु। र हामी चाहिँ नानाहरू हुनुहुन्छ, मेरो दिदीहरूको पनि बेस्ट यहीँ हो खानेकुरा ठाउँ। अनि मेरो पनि, तिम्रो पनि, अनि
मेरो पनि फेभरेट
मेरो पनि
नानाको पनि हाम्रो फेभरेट।
फेभरेट।
हाम्रो यो एरिया मध्येमा चाहिँ हाम्रो खानेकुरा ठाउँ चाहिँ यो हो। र भन्नुहुन्छ भने नि यहाँ चाहिँ राईहरू पनि हुनुहुन्छ, राईहरू पनि हुनुहुन्छ र पनि बेस्ट लाग्छ क्या। यो चाहिँ हाम्रो रामपुर बजार। अनि यहाँ चाहिँ पिपल चोक। अनि टक्क यहाँदेखि चाहिँ यो साइडमा चाहिँ के भन्नुभयो, पञ्चगेटको होटलमा म चाहिँ आएको छु साथीहरू। यहाँको चाहिँ सबै म देखाउन चाहन्छु तपाईँहरूलाई र म चाहिँ बाहिर निस्केर भिडियो बनाउँदैछु। र टक्क म चाहिँ यहाँ यो मुनि ठ्याक्कै तल मुनि चाहिँ सुन पसल छ। अनि यहाँदेखि टक्क हामी चाहिँ यहाँ खाजा खानु आएको छौँ क्या। अनि यहाँ देखाउँ भनेर हेर्नुहोस् त यहाँको डेकोरेसन होइन, हेर्नुहोस् यता। अनि हामी चाहिँ यहाँ खाजा खानु आएको छौँ।
पनि हेर्नुहोस् त,
अनि यता सरर यहाँ चाहिँ यस्तो छ। अनि यता आन्टी हुनुहुन्छ, हेलो गरिदिनुहोस् न, तपाईँको नाम भनिदिनुहोस् न।
सानी हो सानी।
सानी। उहाँ चाहिँ यता काम गर्ने हुनुहुन्छ। अनि यता चाहिँ हुनुहुन्छ टक्क, यहाँ चाहिँ टक्क यहाँदेखि उता चाहिँ गएन ल। उहाँ पर चाहिँ खाजा खानेहरू हुनुहुन्छ र हामी चाहिँ यता देख्नुभयो यहाँ हामी चाहिँ यहाँ खाजा खानु आएको छौँ। फाइनली आइसक्यो साथीहरू हाम्रो खानेकुराहरू। वाउ, एकचोटि टेस्ट गर्नुहोस् त तपाईँहरू।
कस्तो रहेछ
टेस्ट छ,
खानुहोस् त,
दामी छ, दामी।
मिठो छ नाना? ल। र फाइनली हाम्रो फेभरेट थुक्पा चाहिँ आइसक्यो। हाम्रो रामपुरमा पनि सबैभन्दा बेस्ट चाहिँ थुक्पा हुन्छ साथीहरू होइन। हामीले चिकनमा मागेको होइन, आमा मैले पहिला मासु खाएँ ल। लिया
बबाल छ।
यहाँ चाहिँ हाम्रो रामपुरमा पनि बबाल थुक्पा पाइन्छ, बबाल साथीहरू।
बबाल टेस्टी।
धरानमा चाहिँ ठुल्ठुलो थुक्पा पाइन्छ, तर हाम्रो रामपुरमा चाहिँ यस्तो सानो खालको पाइन्छ साथीहरू। वाउ दामी।
लाइन पनि गयो।
कप गर्नु टिस्यु पेपर राख्ने।
हामीलाई चाहिँ आज चित्त बुझेन क्या साथीहरू, अनि हामीले चाहिँ फेरि पनि खान चाहन्छौँ। यो चित्त बुझेन हो।
चित्त बुझेन त यो खाएपछि चित्त बुझ्छ।
ल लगाऊ। जस्मिन त कति राम्रो देखेको आज त।
जस्मिन ओरिजिनल मान्छे हो नि त।
फाइनली साथीहरू भोजपुरदेखि मेरो सामान आइसकेको छ। विनिता साथीलाई धन्यवाद होइन। यहाँ के छ त साथीहरू, विनिता साथीले मलाई पठाइदिनु भएको होइन, खतरा प्याकिङ गर्नुभएछ। विनिता साथीलाई धेरै धेरै धन्यवाद साथी, मलाई त्यति टाढादेखि मलाई कोसेली पठाइदिनु भएकोमा। के रहेछ साथीहरू हेरौँ न। पनि चोरेर खानु नसक्ने तरिकाले मेरो विनिता साथीले चाहिँ बाँधेर पठाइदिनु भएको रहेछ त कोसेली। वल्ला खोले साथी के रहेछ मलाई मेरो साथीले पठाइदिनु भएको। फाइनली भोजपुरदेखि आमचोक गाउँपालिकादेखि मलाई चाहिँ कोसेली आइसकेको छ। ओ यहाँ पनि त वाउ, के हो यो,
मैले के के देख्नु पाएँ? मैले देखिसकेँ
के रहेछ?
के रहेछ भनेर मैले देखिसकेँ।
ओ आमा, विनिता साथी भोजपुरदेखि हेर्नुहोस् त मलाई लिची आएको छ गिफ्ट कोसेली। Thank you so much Binita साथी, यति धेरै कसरी पठाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो ठुली दिदीलाई सबैजनाले बाँडेर खानु भन्नुभएको थियो नि मेरो साथीले। अनि यो चाहिँ मेरो ठुलो दिदी र छोरीलाई। ल साथी तपाईँले भन्नुभएको जस्तै म तपाईँकै लागि भिडियो ल यो चाहिँ बाँडेर खानु भएन ल मेरो साथीले भनेर हो जस्तो लाग्छ भने तपाईँ त्यसरी भ्रममा नपर्नुहोस्, यसरी म बाँड्दैछु। यो चाहिँ ठुलो दिदीलाई साथी यति पठाइदिनुहोस्। धन्यवाद।
ल बुनु बिस्तारै ल।
ल साथी मैले ठुलो दिदीलाई चाहिँ फाइनली दिइसकेँ, मैले बजारमै रिसिभ गरेँ सामान। अब यो चाहिँ यसरी, यो चाहिँ यसरी फेरि बाँड्न चाहन्छु, म घरतिरै लान चाहन्छु। ल अब माइली दिदीलाई थोरै दिन्छु अनि घर पठाइदिन्छु। अनि अस्ति नै तपाईँसँग भेट हुने बहिनीहरूलाई पनि म दिन्छु क्या साथी। हो सबैलाई म बाँडेर आउँछु। यहाँ चाहिँ काउन्टर हो। कति भयो अरे हाम्रो?
तपाईँहरूको 570 रुपियाँ।
सस्तै छ रामपुरमा, सस्तै छ।
सस्तै छ, 100 रुपियाँ प्लेट भयो के अरे, 100 रुपियाँ प्लेट मात्रै हो मोमोको, चिकन मोमोको।
हामीले मोमो खाएको होइन, थुक्पा खाएको।
अब म नेक्स्ट टाइम मोमो ट्राई गर्नु आउनु न,
मोमो पनि टेस्ट गर्न आऊ।
मलाई मोमो मन पर्दैन,
किन मन परिहाल्छ नि एकचोटि खाँदै गर्नु
मेरो फेरि फेभरेट हो नि।
मलाई त्यो किमा कि के भन्ने त्यो साह्रै फोहोरमा पेल्छ, त्यही भएर मलाई त्यो ठिक लाग्दैन।
होइन नि, अहिले त्यस्तो हुँदैन नि।
ल
एक दिन टेस्ट गर्न आउँछु मोमो पनि, फेभरेट मोमो।
हुन्छ ल, हस्, तपाईँलाई पनि धन्यवाद, फेरि फेरि आउँदै गर्नु होला।
मिठो खाजा खुवाउनु भयो, धन्यवाद। हस् हामी त आइहाल्छौँ नि।
अब म क्यामराम्यान।
हामी चाहिँ खाजा खाएर निस्किनु क्या साथीहरू। यो चाहिँ मेरो साथीले पठाइदिनु भएको कोसेली अब यसरी बोकेर जानु पर्यो नि त।
ल जाऊ।
जल्दी गर जल्दी गर।
Let's go, जल्दी करो।
आयो आयो लिची आयो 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 लिची आयो आयो
ए के हो यस्तो, के हो के हो के हो के हो के हो?
आयो आयो लिची आयो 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 भोजपुरदेखि लिची आयो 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 आयो।
मैले त है साथीहरू रोनाल्डो 7लाई त यस्तो कार्टुन बोकेको त देखिरहेको थिएँ, तर कहाँदेखि आएछ यस्तो सनफ्लावर तेलको कार्टुन लिएर टाउकोमा लिएर रोनाल्डो पनि यस्तो बोक्दो रहेछ है। रोनाल्डो 7। अनि
फेरि ल
ल रोनाल्डो चाहिँ कहिलेकाहीँ यस्तो जम्प पनि गर्दो रहेछ क्या।
होइन यसरी पो गर्छ, त्यसै गर्छ होइन।
रोनाल्डोले यस्तै यस्तै गर्छ, मैले हेर्दै गरेको।
मेरो कार्टुन मात्रै झन् पेरा खाएर लास्टमा देखाउँछु।
के हो यस्तो? यो चाहिँ लिची पाएको उपलक्ष्यमा यस्तो खुसी क्या आज।
साथी तिमीले मोहनी लगायो मोहनी लगायो, छिनको छिन मलाई संसारै,
रात पनि परिसकिसक्यो।
छिनको छिन मलाई भोजपुरै डुलायो, भोजपुर बजार रामपुर, भोजपुर जिल्ला रामपुर बजार, रामपुर बजार। विनिता साथीलाई धेरै धेरै सम्झना।
अनि विनिताको फेभरेट के हो?
चाउमिन के अरे के पो भन्नु
विनिताको फेभरेट,
मिन्ताको फेभरेट मैले बिर्सेँ। चिकन मोमो,
विनिताको फेभरेट के हो?
चिकन मोमो र ललिपप।
लर गया क्या हुआ?
भात खानु गाह्रो छ।
म त सक्दिनँ, पेट फुल।
डल्ले खोर्सानी, जिरे खोर्सानीहरू सबै यहाँ चाहिँ मिसिरहेछ। कहाँदेखि आउनुभएको तपाईँ?
दोकानदेखि
हो र?
नानाले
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 यति भन्दै मेरो दुई शब्द टुङ्ग्याएर मैले पनि यही भिडियोलाई इन गर्न चाहेँ।
यति बेलासम्म
धन्यवाद।
क्यामेरा पक्रेर साथ दिनुहुने मेरो प्यारो प्यारो भन्दा प्यारो मेरो बहिनी सिर्जनालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र म लास्टमा उहाँलाई पनि देखाउन चाहन्छु। हेर्नुहोस् हेर्नुहोस्, रातारात भाइरल हुनु लागेको छ।
यो आङोमा खानु सक्दैन क्या।
हामीले फाइनली चटपटे, पानीपुरी, थुक्पा, रेड बुल खाएर फर्किँदैछौँ।
वानी बिरामीबाट ओ बुढुवाकी
विशेष यो सामान रिसिभ गर्नुपर्ने छ र हामीले रिसिभ गरिसक्यौँ। म लाँदैछु साथीहरू।
रहेछ
अनि
पछि
कस्तो लाग्यो थुक्पा?
थुक्पा टेस्टी थियो।
हामीले त मोमो फ्रीमै खुवाउने अरे त्यो भाइले पञ्च गेस्ट हाउसमा चाहिँ होइन साथीहरू। अर्कोचोटि आउँदाखेरि फ्रीमै मोमो चाहिँ एक प्लेटमा एकजना थावा लगाइदिनु हुने अरे। चाँदी हो कि फलम हो, मेरो चाँदी हो कि फलम हो भन्ने चुरा चाहिँ घरमै लगिदिनु भएको छ अरे का दाजुले, सुनारे दाजुले।
साडी हो
उहाँलाई धन्यवाद, घरमै लगिदिनु भएको छ अरे। तपाईँको चुरा म घरमै लगिदिएको छु ल भन्नुभएको छ।
बहिनी।
अनि ल म पैसा चाहिँ 20 रुपियाँ भन्दा धेर दिन जान्दिनँ होला।
उनीहरूले खटिङ पर हो अनि 20 रुपियाँ पैसा खानु किन
असा रुँदैछौ कि हाँस्दैछौ को?
बुच्चुनी र कोङमा समस्या रहेछ नि एउटा।
त्यही समस्या मेटुङ्गो थियो, समस्या मेटुङ्गो
नि समोसा हाम्रो नानालाई चाहिँ समस्या हुँदैछ। होइन हामी के भन्छ घरमा बस्दा बस्दा वाक्क लागिरहेको थियो साथीहरू, जस एकछिन भए नि रमाइलो भयो होइन।
हामी एकदम पैसा बचत गर्न झरेका
हामी पैसा बचत गर्न झरेको, हामी
ब्याङ्क ब्यालेन्स गर्नु।
हिँड्दै हामी आयो फर्किँदैछौँ होइन। हेर्नु न यहाँ लिची न पुरातन बाटोमा यहाँ भुइँ खोसाएर खाँदैछ मलाई।
कस्तो मिठो रहेछ।
अनि यहाँ आउन जस्मिन, म त यो के भन्छ तपाईँसँगै आउने, अस्ति म तपाईँलाई भेट्न आएको थिएँ नि
कति मिठो लिची,
जुत्ता ननिकाल है।
धरानमा।
यस्तो मिठो छ कि म त खाइहाल्छु छिटो छिटो।
ऊ यो जस्मिन र सिर्जनालाई पनि म दिन्छु ल, थोरै थोरै।
हेलो दिदी,
धन्यवाद बुनुलाई,
धन्यवाद भन्नु। एकदम मिठो छ।
म त खाएँ।
हेर्नु न बार्नु पनि दिँदैन, चोर्दै खाँदैछ।
हाम्री दिदीलाई धन्यवाद है त, टेस्टी छ।
मैले चाहिँ अघि नै चाखिसकेर साथीहरू, ओभर टेस्टी छ।
ल बुढीलाई धन्यवाद।
ल
खाएँ ल म पनि बुनु,
बार्नु नपाई नपाई चोरी खाँदैछ, अलिक पर जानु न बार्नु।
छोड्दैन
यहाँ चाहिँ चोर डकैती लागिरहेको छ साथीहरू लिचीमा।
जसको बुढी कति गुलियो छ किन छोड्नु होइन।
मैले चाहिँ ठुल्दीलाई पठाइसकेँ, सबैजनाले बाँडेर खानु।
एकदम अर्ग्यानिक दबाई नहालेको कस्तो मिठो छ। यताको कति
मेरो साथीलाई धन्यवाद दिनु न।
कार्टुन
धन्यवाद बुनुलाई, यताको त कति अमिलो हुन्छ, कति गुलियो रहेछ,
thank you so much नाना।
गुलियो छ अरे साथी, मिठो छ अरे।
कस्तो मिठो रहेछ।
मैले अघि नै चाखिसकेँ, एकदम मिठो छ।
अनि यो सबैभन्दा धेर त घरमा पठाइदिनु पर्ने, थोरै थोरै मात्रै दिन्छु।
मलाई त दुईजना भए पुगिहाल्छ।
माथि घरमा
ए दुईजना भन्दा धेरै खाने, दुईजना त अति नै भयो।
तिनवटा एउटा पनि
यसले त कतिवटा चाखिसक्यो अनि त्यसो भन्दैछ।
एउटा
यति नै बाढी खाऊ ल, धेर त दिन्न।
ओके
यो माथि मेरो फुच्चेलाई पठाइदिनु पर्ने नि, दुईजना सिर्जना र जस्मिनलाई यो, अनि माइली दिदीलाई।
कस्तो मिठो। यताको त गुली अमिलो हुन्छ नि, कति गुलियो
thank you so मच दिदी, अर्को साल पनि यस्तै पठाउनु।
आम्मा
योभन्दा ठुलो कार्टुनमा कि त दुईटामा।
खानु पाउँदा thank you so much. अरे फेरि नपाउँदा चाहिँ को हो? तर हामी अबदेखि बुनुलाई चिन्नेछौँ।
माइली दिदी त एक्लै हुनुहुन्छ यति नै अब यो घरमा।
बुनु कति लोभ्यो तपाईँको साथी त्यहाँ, मलाई त यतिको दियो यो,
यो त मेरो आमालाई पठाइदिनु पर्ने।
कार्टुन राख्ने फेरि पनि फेरि।
मलाई त यति मात्रै अरे बुनु, कति मिठो रहेछ, के गर्नु, छोपिहाले यसले
अघि खाइसक्नु भएको। अनि आजको भिडियो चाहिँ यति नै।
लुकाइगयो।
मेरो विनिता साथीलाई धेरै धेरै धन्यवाद होइन साथी, तपाईँले त्यति धेरै दुःख गरेर पठाइदिनु भयो सामान, अनि तपाईँले पठाइदिनु भयो बहिनीहरू पनि संजोग बस
मलाई खानेलाई पनि अलिकति थप्देऊ न, थप्देऊ न
टेस्टी छ।
बहिनीहरूसँग पनि भेट हुन पायौँ।
अलिकति, कति मिठो रहेछ, कति गुलियो, कति मिठो रहेछ, थप्देऊ न अलिकति।
अनि लोभी उता जानु है। आजको भिडियो चाहिँ यति नै, सबैजनालाई धेरै माया मिठो सम्झना।
त्यो पाँच छवटा,
Bye bye.
Okay bye.
पाँच छवटा, पाँच छवटा थप्देऊ त, पाँच छ।